नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी छठ पर्वको विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग योजनाविद, सांस्कृतिक मामलाका जानकार, सामाजिक अभियन्ता इन्जिनियर किशोर कुमार झा आज हामीसँग हुनुहुन्छ। किशोर सर, स्वागत छ यहाँलाई।
हजुरलाई धन्यवाद हैन,
सबभन्दा पहिला त यो पावन पर्व छठको यहाँलाई धेरै धेरै शुभकामना।
यहाँलाई पनि, यहाँ र समस्त न्यूज 24 का टिमलाई सबैलाई चाहिने मेरो तर्फबाट छठको शुभकामना।
यो छठको धार्मिक पक्ष पनि छ, आफ्नो ठाउँमा छ, धर्म संस्कृतिसँगै जोडिएको यो पावन पर्व रहेको छ। सूर्य भगवानको छठी माईको पूजा आराधना गर्ने पर्व रहेको छ। छठलाई धार्मिक रूपमा मात्रै हेर्ने कि अथवा चाहिँ सामाजिक रूपमा पनि पर्वलाई हेर्न सकिन्छ कि आर्थिक पाटो पनि जोड्न सकिन्छ कि, जोड्दै जाउँ न, कुन कुन रूपमा तपाईँले चाहिँ समग्र रूपमा छठलाई विश्लेषण गर्नुहुन्छ, के के देख्न पाइन्छ छठमा?
अब यसको धार्मिक पक्ष त छँदैछ, त्यसमा त अब सबैले बुझ्ने कुरा हो कि सूर्यदेवको आराधना र उहाँको बहिनी भनिन्छ छठी मैयाको, उहाँको थ्रुबाट चाहिने समृद्धि, प्रगति हैन र लङ लाइफको चाहिने कामना गर्ने देवी मातालाई भनेर। तर यसको मलाई आफै चाहिने एउटा अब साइन्सको विद्यार्थी भएको हुनाले अलिकति मलाई त्यसको त्यो साइन्टिफिक एस्पेक्ट बडा इन्ट्रेस्टिङ लाग्छ के। त्यो धेरै पहिलादेखि तपाईँको एउटा शरीरमा यो डिटोक्सिफिकेसनका कुरा हुन्छ नि। अहिले हेर्नुहोस् धेरै चाहिने संस्थाहरू खुल्या छ जहाँ कि मान्छे गएर 10 दिन 15 दिन बिताउँछन् शरीरलाई शुद्ध गर्नलाई। भने छठ चाहिने यस्तो पर्व हो, त्यसको 4 दिनलाई तपाईँले अलिकति स्क्रुटनाइज गर्नुभयो भने सिस्टमेटिकली तपाईँलाई यो 36 आवर्सको फास्टिङको लागि तयार गर्छ। र त्यसपछि जो पनि महिला अथवा पुरुष व्रती हुन्छन् उहाँले they feel so relaxed, so free हैन। र त्यो कुरा पनि एउटा इम्पोर्टेन्ट कुरा हो जो कि हामी त्यति हाइलाइट गर्दैनौँ हैन। र त्यस कारणले त्यो आस्पेक्ट पनि, हेल्थको आस्पेक्ट पनि त्यतिकै महत्त्वपूर्ण छ। र तपाईँले सामाजिक भन्नुभयो, हो सामाजिक त छँदैछ, किन तपाईँलाई थाहा छ कि हाम्रो हिन्दू समाजमा तपाईँको जातिको अलिकति विभिन्न वर्गीकरण छ हैन, यो कुराहरू छँदैछ।
हो,
त्यसमा चाहिने खास गरेर तराईको समुदायमा, मधेसको समुदायमा त्यो एउटा यस्तो पर्व हो जो कि चाहिने सबै जातिले सँगै मनाउँछन् इक्वल फुटिङमा। बल्कि म त के भन्छु भने कि झन् एउटै घाटमा and following the same process, कसैको यो छैन कि कसैले बढी चाहिने त्यो मन्त्र पढ्छन् अथवा कम पढ्छन्, त्यो कुरै होइन कि सबै प्रोसेस त्यही हो, शुद्धताका साथ, डिभोसनका साथ, पुरै डिसिप्लिनका साथ बसेर।
एउटै घाटमा होइन, एउटै घाटमा एउटै पानीमा डुबेर।
र त्यसपछि त्यो एउटा ह्युमन कनेक्टको कुरा हुन्छ नि, हो त्यही भएर यसलाई धेरै स्पिरिचुअल आस्पेक्टमा पनि हेर्छन् मान्छे, सही रूपमा आत्मासँग कनेक्ट हुने कि। त्यसकारण सबै मान्छेले एकसँग मिलाइसकेपछि सामाजिक सद्भावनाको यो ठुलो एउटा स्रोत हो मधेसमा खास गरेर।
त्यही त। अब अझ पछिल्लो समयलाई हेर्ने हो भनेदेखि त अब छठ मधेसको मात्रै रहेको छैन होइन, अब पहाड लगायत हिमाली क्षेत्रसम्म पनि अब फैलिँदो क्रममा छ। पहाडको कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकाले 8वटा घाट चाहिँ तोकेको अवस्था रहेको छ छठको व्रत गर्नको लागि भन्नाले अब यो चाहिँ समग्र रूपमा मधेस र पहाड जोड्ने एउटा चाहिँ माध्यम पनि बनेको छ।
हो हो एकदम माध्यम बनाएको छ। हेर्नुहोस् पहाडको जे भने पनि मधेस पहाड हामी कुरा गर्छौँ, तर अल्टिमेटली त एउटा सनातन धर्मको त छँदैछ नि, कमन हिन्दू धर्मकै हो नि। र हिन्दू धर्मको आइसकेपछि यसमा नजोड्ने कुरा नै किन यत्रो ढिलो भयो भनेर म भन्छु के, त्यो त हुनै पर्ने हो नि। तपाईँको सूर्य देवतालाई सबै हिन्दू धर्मले त मान्यता दिएकै छ होइन, त्यो कुराहरू छँदैछ। तर यहाँ एउटा यसका जुन यो बेसिक फिलोसफी यति साइन्टिफिक छन्,
बेसिक फिलोसफी भन्नाले
जुन मैले भने तपाईँको यो यसको साइन्टिफिक इकोलोजिकल जुन आस्पेक्ट छ यसको होइन, हेल्थको जुन आस्पेक्टहरू छ, होइन यो कुराहरू, त्यसले पहाडी समुदाय मात्रै होइन, हिन्दू धर्मको मात्रै होइन, म त के भन्छु भने अरू धर्मका मान्छेले पनि यो छठ पूजामा सब सरिक हुनुपर्ने होइन। त्यसकारणले त्यो सम्भावना छ यसमा।
यो सम्भावनाको कुरा गरिरहँदाखेरि यसरी परस्पर रूपमा जोडिनु भन्ने कुरा त्यो पक्कै पनि राम्रो कुरा हो होइन। यो चाहिँ अब तराईमा मात्रै होइन, not only in Terai, Kathmandu मुलुक र बियोन्ड होइन, सर्वत्र यो चाहिँ प्रचार प्रसार हुनुपर्छ, सर्वत्र सबैजनालाई चाहिँ एक्सेसमा, किनभने यसको चाहिँ धर्मसँग मात्रै जोडिएको छैन, साइन्ससँग पनि जोडिएको छ भन्नुभयो तपाईँले होइन।
हजुर बियोन्ड हो, साइन्ससँग पनि जोडिएको छ।
तर पछिल्लो समय यसो सरसर्ती हामीले चाहिँ न्युजहरू त्यस्तै गरी विश्लेषणहरू, यो चाडबाडको विश्लेषणहरू हेर्दै जाँदाखेरि चाहिँ जुन निष्ठा र जुन भक्तिपूर्वक चाहिँ तराईमा यो एउटा शुद्धता कायम गरेर यसको त छुट्टै एउटा किसिमको चाहिँ शुद्ध हुनुपर्ने होइन, कि बिना कुनै तपाईँको छोइ छिटो नहालिकन यस्ता किसिमको चाहिँ जुन निष्ठा रहेको छ यो पर्व मनाइरहँदाखेरि, यसरी चाहिँ अब यो एसिमिलेसन भनौँ अथवा एक्कल्चरेसन एउटा कल्चरल्ली अब एउटा चाहिँ अक्वायर गर्दै लगेको छ अरू कम्युनिटीले पनि, त्यो जाँदाखेरि चाहिँ यसको मूल मर्म निष्ठा भन्ने चिज होइन, एउटा समर्पण भाव भन्ने चिजमा चाहिँ विकृति देखिन्छ भनेर भनिन्छ होइन।
हो हो,
जस्तै कि अब तपाईँको यहीँ काठमाडौँकै कुरा गर्ने हो भनेदेखि रानी पोखरी लगायतका चाहिँ अब अन्यत्र अब तपाईँको टेकुदेखि लिएर होइन तपाईँको चाहिँ अनेक ठाउँमा चाहिँ घाटहरू, गौरी घाट लगायतका ठाउँमा चाहिँ गौरी यो घाटहरू सजाइएको अवस्था रहेको छ। त्यहाँ जाने उत्तिकै इक्वल निष्ठा, डिभोसन, त्यो शुद्धता कायम गरेर गएको हुन्छ त होइन भन्ने चाहिँ एउटा मेजर प्रश्न छ। अब व्रत बसेको ठाउँमा गएर तपाईँलाई चाहिँ त्यही पानी अथवा चाहिँ त्यही घाटमा गएर चाहिँ उसले पनि छोइदिन्छ अथवा जल चढाइदिन्छ अथवा पैसा दक्षिणा दिइदिन्छ, तर ऊ शुद्ध छैन, घरमा खाना खाएर आएको छ भनेदेखि त्यसले चाहिँ एउटा किसिमको विकृति निम्त्याइरहेको छ भन्ने पनि हुन्छ होइन। यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ अथवा यो प्रश्न मेरो चाहिँ अलिकति
होइन
मिल्दैन कि भन्ने कुरा मात्रै हो।
तपाईँको प्रश्न ठिक छ, तपाईँ ठिक भनिराख्नु भएको छ। तर यसो हेर्दाखेरि हो, शुद्धता यसको धेरै कोर फ्याक्टर हो। तपाईँको 4 दिन मात्रै होइन कि धेरै पहिलादेखि आफूले मान्छे विभिन्न तरिकाले शुद्ध हुन्छन् होइन। र फर्स्ट डे जुन नुहाइ धुवाइ भन्छ नि फर्स्ट डे, त्यो त त्यसैको लागि सबैतिर not only physically, not शारीरिक रूपमा, मानसिक रूपमा पनि शुद्ध हुनुपर्ने व्रती र समस्त त्यसको परिवारले, र त्यो सँगै समस्त घाटहरू समस्त चिजलाई क्लिन गर्नुपर्ने होइन। र हामीहरू शुद्धताको कुरा आउँछ, घाट क्लिनिङ त्यो कुरा आउँछ, त्यसमा केही दिन पहिला बागमतीमा हामी हरेक हप्ता जान्थ्यौँ सफाइ गर्नलाई होइन। गर्न नसक्ने होइन, तर एउटा एवेरनेसको कमी पनि छ के, राम्रोसँग गऱ्यो भने सबै यसमा लाग्छन्। र अर्को कुरा तपाईँले भन्नुभयो विकृतिको कुराहरू, त्यो अरू पनि पर्व त्योहारमा आइरहेछ। फर इक्जाम्पल तिजमा पनि म सुन्छु कि तिजमा जुन महिलाहरू मनाउँछन् त्यसमा पनि इभन अल्कोहल ड्रिङ्क्सहरू पनि लिएर मनाउने गरिरहेछ,
जबकि चाड आफै शुद्धताको पर्वकै रूपमा तिजलाई पनि लिन्छ हो।
पर्व हो होइन। त त्यो पनि डिस्टोर्सन सबैतिर छ। तर यसलाई चाहिँ एउटा अवेरनेसको रूपमा लिएर कि होइन यो शुद्धता इम्पोर्टेन्ट कुरा हो, हुनैपर्छ र उहाँको आफ्नै फाइदाको लागि हो होइन। तपाईँ अशुद्ध भएर गर्नुभयो भने तपाईँले आफूलाई नै नोक्सानी पारिराख्नु भएको छ। यो कुराहरू हामीले बुझाउन नसक्यौँ र यसमा तपाईँहरूको धेरै योगदान हुन्छ मिडियालाई यसमा यो कुरालाई बुझाउनको लागि।
एकदमै यदि कसैले चाहिँ निष्ठा र भक्तिपूर्वक यदि शुद्धता कायम गरेर त्यो व्रतलाई कायम राखेको छ, व्रत गरेको छ, पूजा गरेको छ, निष्ठा गरेको छ भने यदि कोही चाहिँ जान चाहन्छ त्यो पर्वमा, त्यो व्रतमा सरिक हुन चाहन्छ, हेर्न चाहन्छ भने पनि कम्तीमा शुद्धतालाई चाहिँ कायम राखिदिनुहोस् भन्ने चाहिँ एउटा अपिल चाहिँ रहन्छ।
र यस सन्दर्भमा म एउटा कुरा जोडेँ, हामी जुन बिहानको अर्घ दिन्छौँ नि घाटमा, साँझको त छोडिदिनु, बिहानको पनि त्यसमा उदाउँदो सुन्दोमा बिहान बिहान हुन्छ।
हो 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 उदाउँदो सूर्यलाई
त त्यहाँ एउटा मस्ट के छ भने हामी जाँदाखेरि बिहान जति जाडो भए पनि नुहाएर नै जान्छौँ त्यहाँ, त्यसरी गएर अर्घ दिनुहुन्न, त्यो इफेक्ट आउँदैन। नुहाए धुवाए गरेर मात्रै त्यहाँ गएर तपाईँ व्रती नभए पनि नुहाए धुवाए भएर नै अर्घ दिनुपर्छ।
अर्घ दिने।
त्यो एउटा भेरी इम्पोर्टेन्ट कुरा हो। हजुर,
यदि कुनै एउटा कल्चर हामीले एडप्ट गर्दैछौँ भनेदेखि त्यो कल्चरलाई, त्यो कल्चरसँग जोडिएका हरेक चिजलाई चाहिँ दत्तचित्त भएर आफूले पनि अक्वायर गरिदिउँ भन्ने कुरा हो होइन, आफूले रेस्पेक्ट राखिदिउँ भन्ने कुरा न हो।
रेस्पेक्ट राख्ने कुरा हो। हो
यो शुद्धताको कुरा गरिरहँदाखेरि नि हामी शुद्धताको कुरा गर्छौँ। अब अहिले हामीले भन्यौँ, अघि पनि भन्यौँ, गौरीघाट लगायतका चाहिँ घाटहरू सजाइएको अवस्था रहेको छ। तराई क्षेत्रकै कुरा गर्ने हो, जनकपुरकै कुरा गर्ने हो भनेदेखि पनि घाटहरू सजाइएको अवस्था रहेको छ। तपाईँकै अब गृह जिल्लाकै कुरा गर्ने हो भने पनि घाटहरू सजाइएको अवस्था रहेको छ। तर एउटा विडम्बना के भने यो सबै घाटहरू हेर्दै जाने भने बडा फोहोर हुन्छ होइन। छठको लागि हामी सफा गरिरहेको हुन्छौँ। तपाईँ अब योजनाविद पनि हुनुहुन्छ होइन, सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
जनचेतना पनि जागृत गर्ने प्रयास पनि तपाईँले गरिरहनु भएको छ। सबै फोहोर हुन्छ, शुद्ध एक दिनको लागि गर्छौँ होला, केही त्यो पोखरीहरू ताल तलैया बनाएका चिजहरू भौतिक संरचनाहरू शुद्ध गर्ने प्रयास गर्छौँ होला, तर बगेर जाने नदी त फेरि आखिर त्यही हो, बगी त ढलै बगिरहेको छ, त्यसलाई त रोक्न सकेको अवस्था रहेको छैन होइन। यी कुराहरूलाई हेर्ने हो भने मैले काठमाडौँ मात्रै कुरा गरेको छैन, मैले जनकपुरदेखि लिएर तपाईँको गृह जिल्लादेखि लिएर सबै ठाउँमा समग्र रूपमा मैले कुरा गरिरहेको छु। यसले चाहिँ शुद्धता कसरी कायम हुन्छ, अथवा त्यो मात्रै एउटा चाहिँ विश्वास हो, गङ्गाको पानी सदा सर्वदा चाहिँ राम्रै रहन्छ, स्वच्छ नै रहन्छ भन्ने सिद्धान्तमा विश्वास पो गर्ने हो कि?
होइन, तपाईँले एउटा एकदम राम्रो प्रश्न उठाउनु भएको छ। यो एउटा राम्रो अपर्च्युनिटी हो, सबैलाई चाहिने एउटा झकझकाउने अपर्च्युनिटी हो, होइन? र तर कमी कहाँ भएको छ भने त्यसलाई लिएर हामीले त्यसलाई प्रचार प्रसार त्यो हिसाबले गरेका छैनौँ। त्यहाँ कमसेकम यो कुराहरू हुनुपर्ने छठको घाटहरूमा कि आज जसरी तपाईँले सफासुधा गरेर गरिराख्नु भएको छ, यसको कन्टिन्युटी होस्। त्यो एउटा सामाजिक नेतृत्वहरूले अरूले चाहिने यो कुरामा जोड दिनुपर्ने सबैले सङ्गठनले। अब बागमतीकै कुरा गरौँ न, हामी गोहेश्वरीमा गर्छौँ होइन, अरू बेलामा त कति फोहोर थियो, अहिले त अलिअलि कति सुध्रिया छ होला, तर अझ पनि यो 4 दिनमा फोहोरै हुन्छ होइन। अब त्यसलाई त्योसँग एउटा म्यासेज जानु पर्यो कि यो 4 दिनको लागि मात्रै होइन, यसलाई कन्टिन्युटी दिउँ। अब यो कुरा फेरि काठमाडौँको कुरा मात्रै होइन, दिल्लीमा हेर्नुहोस् यमुना पनि कति फोहोर थियो। अहिले मैले सुनिरहेको थिएँ कि त्यहाँको दिल्लीको प्रादेशिक सरकारले छठ पर्वमा म्यासिभ रूपमा जमुना नदीलाई क्लिन गरेको छ होइन। तर के छ भने यो जस्ट केही दिनको लागि, 4-5 दिनको लागि मात्रै नहोस्, यसलाई कन्टिन्युटी पाओस्। यो छठको जुन सिग्निफिकेन्स छ त्यसलाई अलि प्रोलङ गरेर हेरुन् मान्छेले, सधैँको लागि हेरुन् भनेर त्यो म्यासेज जानुपर्छ। र तपाईँको भनाइमा म सहमत छु, त्यो हुनुपर्ने कुरा हो।
त्यही त, नदी सफा गर्ने भन्ने चिज त एक दिन पानीमा डुब्नुपर्छ भनेर मात्रै गर्ने त होइन होला होइन। त्यो त यो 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 बडा रमाइलो कुरा छ क्या हाम्रो यो चाहिँ धर्मशास्त्रभित्र पनि अनेक फ्याक्टरहरू चाहिँ त्यसमा चाहिँ जोडिएको छ।
होइन,
जसले छठकै कुरा गर्ने हो भनेदेखि हामीले चाहिँ इन्भाइरोमेन्टल कन्जर्भेसनको लागि, इकोलोजी बायोडाइभर्सिटी कन्जर्भेसनको लागि हामीले काम गरिरहेका हुन्छौँ है। कुनै न कुनै रूपमा नदी सफा गर्नु भनेको मतलबै कुनै न कुनै रूपमा चाहिँ वातावरणको चाहिँ रक्षा गर्नु भनेर पनि हामी चाहिँ बुझ्न सक्छौँ। तिहारको त्यस्तै किसिमको खोज्दै जाने हो भनेदेखि तपाईँको चाहिँ काग पूजादेखि लिएर अनेक पूजाहरू त्यसमा चाहिँ आउँछ। नागपञ्चमीको आफ्नै एउटा किसिमको चाहिँ विशेषता छ भनेपछि त्यो धर्म अझ चाहिँ त्यो शास्त्र त्यो पर्वले सिकाएको मूल एसेन्स चाहिँ हामीले मान्न सकिरहेका छैनौँ भन्ने मात्रै मेजर कुरा हो कि।
एक्ज्याक्टली मानिरहेको छैनौँ र त्यसको एवेरनेस एकदम कम छ। त्यसलाई त्यसरी जोडेर यसलाई अवेर गराउनु पर्छ। हामी जसरी फर इक्जाम्पल तपाईँले भन्दाखेरि क्लाइमेट चेन्जको कुरा गऱ्यौँ, क्लाइमेट चेन्जले के फरक पारेको छ? एक त टेम्परेचरको कुरा आफ्नो ठाउँमा छ, तर तपाईँको पानीको हेर्नुहोस् फ्लो, हाइड्रोलोजिकल फ्लो, अतिवृष्टि, यो सबै कुराहरू त इफेक्टलाई हामी सबै भोगिरहेका छौँ नि होइन। र छठ पर्वको थ्रुबाट त्यसको जुन यो सन र वाटरलाई, जुन पानी र सूर्यदेवलाई जुन हामी आराधना गर्छौँ, त्यसबाट चाहिँ नै हामीले यो क्लाइमेट चेन्जका कुराहरूमा पनि अलिकति अवेरनेस बढाउन सक्छौँ मेरो विचारमा होइन। किन मूल कारण त त्यही हो होइन, मूल कारण त त्यही सन र वाटरकै प्रब्लम आउँछ, सूर्यदेव र पानीकै कुरा हो। त्यसका अलिकति यसमा मलाई लाग्छ कि वैज्ञानिक वर्गहरू, अरू इन्टेलेक्चुअल्सहरूले यसमा काम गरेर एउटा धार्मिक रिचुअल छँदैछ, तर त्यसलाई त्यसैमा नराखोस्, त्यसलाई त्यसको इम्प्लिकेसन्सहरू, हाम्रो समाजको इम्प्लिकेसन्सहरू, साइन्टिफिक इम्प्लिकेसन्सहरू, हेल्थका इम्प्लिकेसन्सहरू, त्यसलाई पनि लिएर हामीले अलिकति प्रोजेक्ट गर्नुपर्छ। तब समाजले यसलाई सबैले मान्छन् त्यसलाई होइन। क्लाइमेट चेन्जको कुरा त कुनै धर्म विशेषको होइन नि, दुनियाँभरिमा इफेक्ट पारिरहेछ। त्यही भएर मैले भने कि र हाम्रो जुन यो सनातन धर्म हो त्यसमा त बेसिक कुरा इन्टिग्रेटेड छ, हामीले नबुझेको कुरा हो होइन। धेरै जसो कुरा छन् हाम्रो सनातन धर्मका राम्रो कुराहरू हामीले अवेरनेस नभएर हो, त्यो बुझायो भने त मान्छेले यसलाई मान्छन् र यसलाई साइन्टिफिक रूपमा पनि अगाडि बढाउन सक्छ।
हुन्छ, यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ इन्जिनियर किशोर कुमार झा। पुनः स्वागत छ किशोर सर यहाँलाई।
सर धन्यवाद।
किशोर सर, अब यो हामीले छठ पर्वको विविध आयामहरूको विषयमा कुराकानी गरिरहँदाखेरि अलिकति रिचुअल, यो 4 दिनको रिचुअल होइन, त्यसमा चाहिँ महत्त्व के के छ, त्यो चारै दिनको वैज्ञानिक महत्त्व छ कि छैन, त्यस्तै गरेर खाने अनेक चिजहरू त्यसमा ठेकुवा भुसुवादेखि लिएर यसको वैज्ञानिक चिज वैज्ञानिक रूपमा हामीले यसलाई जोड्न मिल्छ कि मिल्दैन। अझ विशेष त भन्ने हो भनेदेखि चाहिँ लौका अरू बेलामा मान्छेलाई हतपत खान नमन लाग्ने सब्जीको रूपमा लिन्छ, कतिलाई मन पनि पर्छ, आफ्नो ठाउँमा छ होइन। लौकालाई पनि एउटा चाहिँ विशेष स्थान चाहिँ यो छठमा दिइन्छ भनिन्छ। यो अलिकति रिचुअल कुराहरू चाहिँ थोरै गरौँ न, अलिकति साइन्ससँग जोड्दै कुरा गरौँ न।
होइन, यो एकदमै साइन्टिफिक कुराहरू छन्, जति खानपानका कुराहरू र धेरै हजारौँ हजारौँ वर्षदेखि फलो गरेका कुराहरू हुन्। पहिला जुन मैले भने अघि नहाई धुवाईको दिनमा मूल पर्पस के हो कि भने ल अब यो 3 दिनको कठिन व्रत हुँदैछ, त्यसको लागि आफ्नो शरीरलाई प्रिपेयर गरौँ होइन। प्रिपेयर गर्दाखेरि के छ भने शुद्धता, कुनै पनि चाहिने टक्सिक एलिमेन्ट्सहरू नजाओस्, त त्यो सन्दर्भमा लोकाको आफ्नै भ्यालु छ, हामी सबैलाई थाहा छ होइन।
फेरि त्यसमा पानीको मात्रा पनि अलि बढी हुन्छ भनिन्छ।
पानीको मात्रा पनि अलि बढी हुन्छ, अरू रोगहरूमा पनि हामीले बुझिसकेका छौँ, जानिसकेका छौँ कि त्यसले खाँदाखेरि फाइदा हुन्छ होइन, डायबिटिजमा, ब्लड प्रेसरमा सबैमा फाइदा छ, त्यो एउटा छ। त्यस्तै अरू पनि कुराहरू, खानेकुराहरू शुद्ध, अब जो नेचुरल अर्ग्यानिक हामी भन्छौँ नि, अर्ग्यानिक शुद्ध विदाउट एनी फर्टिलाइजरको धेरै इम्प्याक्ट भएको होइन, त्यस्तो खानाहरू खानुपर्छ पहिला दिन। र कुनै अरू धेरै स्ट्रेस दिने होइन, जस्ट एउटा रिल्याक्स वेमा खाना खाने हो पहिला दिन। It is a preparation, सफाइ गरेर। सेकेन्ड डे हामी त्यसलाई खर्ना भन्छौँ।
खर्ना हो,
खर्नामा के छ भने कि अब धेरै मान्छेलाई नयाँ नयाँ लाग्ला नि कि 36 घन्टाको कहाँबाट त्यो हामी त गर्न सक्दैनौँ होइन, 36 घन्टा अलिकति लङ भयो होइन, मान्छेले 4 घन्टा नै भोको बस्न सक्दैन, यो 36 घन्टाको कुरा। त शरीरलाई के छ भने you have to prepare, तयारी गर्नको लागि खर्नाको महत्त्व छ। खर्नामा हामी चाहिने निर्जल, विदाउट पानी पनि नखाइकन बिहानदेखि साँझसम्म हामी बस्छौँ, अनि जो व्रती छन् बस्नुहुन्छ। र साँझ उहाँले चाहिने खिर, गुडसँग खिरको कुरा र अलिकति त्यो फलफुलहरू त्यो सबै लिएर साँझतिर चाहिने प्रसाद भनेर आफू पनि खानुहुन्छ र परिवारका सबै सदस्यहरूले, छिमेकीहरूले पनि त्यो प्रसाद खान्छन्। त्यो प्रसाद खाएपछि अब सुरु भयो 36 घन्टाको प्रसाद खानुभयो, now starts.
त्यसपछि खाइन्न,
त्यसपछि खाइन्न, निर्जल। त्यो निर्जलको पहिला 12-13 घन्टाको एउटा सर्ट एउटा भयो, वार्मअप भयो होइन, अब चाहिने सुरु भयो लङ रन होइन।
वार्मअप जस्तो।
लङ रनमा चाहिने त्यो दिन राति पुरै, अर्को दिन पुरै दिनभरि, र त्यो दिन पनि राति, भने 36 घन्टा, 12 12 24 र 36 घन्टाको सुरु हुन्छ निर्जल। र आश्चर्य लाग्छ कि कसरी मान्छेहरू यति सजिलोसँग 36 घन्टाको व्रत गर्न सक्छन् भनेपछि it is because of this process. यो प्रोसेस जसले स्ट्रिक्टली एडप्ट गरेका छ होइन, डेडिकेटेड भएर गरेका छ, निष्ठाका साथ गरेका छ, त्यसलाई केही फर्कै लाग्दैन कि। र त्यसपछि अब अर्को दिन जुन छ यहाँलाई थाहा छ कि साँझको हामी अर्घ दिन्छौँ होइन, साँझको अर्घ पनि त्यसरी हुन्छ र बिहानको अर्घ पनि दिएर त्यो प्रसाद खाएपछि यो व्रत चाहिँ सम्पन्न हुन्छ होइन, यसरी गरिन्छ।
हो, सूर्य भगवानको
र त्यस कारणले अघि नै पनि मैले भने कि यसको एउटा रिसर्च पनि भएको छ ठाउँ ठाउँमा कि यो जुन व्रतीको चाहिने सुरुको शारीरिकको के के थियो टक्सिक्सहरू, पछि चाहिने आएर कति शुद्धता भएको छ होइन, र डिफरेन्समा पनि यसको इम्प्याक्ट देखिया छ हेर्नुहोस् होइन। त्यस कारणले यो एकदम साइन्टिफिक हो, टक्सिफिकेसन्सको कुरा हो। र युज गर्ने जुन मेटेरियलहरू हो नि धेरै नेचुरल। तपाईँले भन्नुहोस् न सुपको कुरा जुन भन्छौँ नि, बाँसको कुरा, बाँसको महत्त्व हामीले अलिअलिकति बुझेका छौँ, तर अहिले त बाँसको घर बनाइराखेको छ त्यहाँ त तराईमा होइन, सुनसरीमा, मोरङमा, तपाईँको तराईको सबै ठाउँमा हेर्नुहुन्छ भने इँटाको ठाउँमा बाँसको घर बनाउने कुरा आएछ, फ्रेमहरू बनाएर बाहिरबाट हेर्दाखेरि त त्यस्तै लाग्छ तपाईँको होइन।
र
त त्यो पनि एउटा नेचरको चाहिने प्रोडक्ट्सहरूलाई बढी प्रोत्साहित गरौँ भनेर एउटा हो। तपाईँको प्रसादहरूमा पनि त्यो सुगर केन, उखु भन्छौँ हामी होइन, उखुको पनि प्रयोग त्यतिकै हुन्छ, केलाको पातको सबै हरियो भरियो हुन्छ के त्यहाँ होइन, कुनै चाहिने त्यस्तो धेरै कुक्ड अथवा धेरै कृत्रिमताको हुँदैन त्यहाँ।
नेचुरल वेमा नेचुरल खाना, स्थानीय उत्पादनहरूलाई लिएर खाने।
स्थानीय उत्पादनहरूलाई नै अलिकति बढी
यहाँसम्म कि त्यो जुन दियाहरू हुन्छ माटोको दिया राख्नुपर्छ होइन।
हो।
अब हामी कहाँ चाहिने त्यहाँ तराईमा त्यसलाई कुम्हार भन्छौँ नि, जसले बनाउने, अब अहिले हराइसकेको छ के छ।
ओ कुमार समुदायले बनाउने माटोको भाँडा, त्यही त। तर छठको लागि त फेरि चाहिन्छ नै, कुनै न कुनै रूपमा चाहियो।
त एटलिस्ट उनीहरूलाई पनि एउटा इम्प्लोइमेन्ट पाउँछन्। धेरै महिनादेखि नै उनीहरूले भाँडाहरू बर्तनहरू माटोको बनाउन सुरु गर्छन् होइन, त्यसलाई प्रयोग गर्छन्। यो हामीलाई पनि एउटा प्रेरणाको कुरा हो कि त्यसलाई चाहिने सधैँ प्रयोग गर्नु पर्यो।
यस्ता धर्म संस्कृति अब तपाईँ विगत लामो समयदेखि गरिबी निवारणमा पनि एकदमै लामो समय तपाईँले काम गर्नुभयो होइन। अहिले तपाईँले ठ्याक्कै इकोनोमिक एस्पेक्ट जोडिरहँदाखेरि नि यस्ता हाम्रा चाडपर्व धर्म संस्कृतिले चाहिँ इकोनोमीलाई पनि अलिकति चलायमान बनाउने एउटा चलिआएको चलनको रूपमा, परम्पराको रूपमा रहेछ होइन। स्थानीय उत्पादनहरूलाई जोड दिने, त्यस्तै गरेर चाहिँ अब तपाईँले कुमाल समुदायले बनाएको माटोको दियोको कुरा गर्नुभयो होइन, त्यो वर्गदेखि लिएर किसानदेखि लिएर हरेक वर्ग चाहिँ चलायमान बनोस् है। त्यो 2 दिन 3 दिनको चाडबाडको कारणले गर्दाखेरि चाहिँ उसको चाहिँ घर खर्च निस्कियोस् है, उसको 6 महिनाको घर खर्च निस्कियोस् है भन्ने किसिमको एउटा सैद्धान्तिक भ्याल्यु पनि छ भनेर बुझ्दा हुन्छ हाम्रो धर्म संस्कृति चाडबाडको।
खर्च हजुर, एकदम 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 बुझ्दा हुन्छ। अहिले हामीहरू त्यहाँ म तराईतिर पनि हेर्छु, तपाईँको राजविराजमा जनकपुरमा हेर्नुहोस्, चिया खाँदाखेरि त्यो एउटा प्लास्टिकको कपमा चिया दिन्छ अथवा पेपरको कपमा, त्यसको सट्टा जुन यो माटोको भाँडोलाई दिए हुन्थ्यो नि, त्यसले त कमसेकम एउटा बायोडिग्रेडेबल हो, फोहोर पनि गर्दैन, फालेपछि त्यो आफै चाहिने तपाईँको होइन नेचरसँग मिलेर जान्छ, जबकि प्लास्टिकले त कति समस्या क्रिएट गर्छ।
हो,
त त्यो कुराहरू चाहिने एउटा सिस्टमेटिक एउटा क्याम्पेनको रूपमा लिएर जानु पर्यो।
हरेक चिजमा पोसिबल नहोला, तर रियुज गर्ने चिजहरूमा जुन चाहिँ अब तपाईँले प्लास्टिकको कप प्लास्टिकको चम्चाको कुरा गर्नुभयो, त्यो भनेको त हामीले फाल्ने नै हो नि त प्लास्टिकको कप त, भनेपछि फाल्ने नै हो भनेदेखि चाहिँ why not माटो होइन।
फाल्दैन, why not micro? र त्यति मात्रै होइन, त्यो माटोको भाँडोमा तपाईँ चिया खाएको टेस्ट हेर्नुहोस् त, प्लास्टिकभन्दा ड्रास्टिकली फरक छ, राम्रो छ, मिठो छ के। यहाँसम्म म त यो पनि हेरेको छु, आफू पनि अनुभव गरेको छु, माटोको भाँडामा तपाईँले भात पनि बनाउनु भयो भने it has a different taste के होइन, अर्कै टेस्ट, एउटा राम्रो टेस्ट दिन्छ। तर ठिक छ, त्यस हरेक दिन त्यति गर्न जरुरी छैन, सबैले अलाउड गर्न सक्दैन, तर यो अवेरनेस हुनु पर्यो कि यस्ता कुराहरू जो कि नेचरका कुराहरू छन् राम्रो छ, कस्ट अलिकति अगाडि पछाडि हुन सक्ला, तर त्यसलाई अलिकति एडजस्ट गर्यो भने शरीरको लागि, इन्भाइरोमेन्टको लागि, इकोनोमीको लागि त्यसको धेरै इम्प्याक्ट छ, त्यो गर्नुपर्छ त।
त्यो पनि मास प्रोडक्सनमा गइसकेपछि धेरै हदसम्म कम हुन्छ। हुन्छ हस् किशोर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
ल धन्यवाद तपाईँलाई पनि, हामीले मलाई मौका दिनुभयो यो कुराहरू सेयर गर्नलाई, धेरै धेरै खुसी लागिरहेको छ। धन्यवाद सबैलाई। पुनः म छठ पर्वको सबैलाई शुभकामनामा दिन चाहन्छु सबैलाई होइन।
एकदमै हाम्रो तर्फबाट पनि हजुरलाई र त्यस्तै
र नेपालमा पनि यो जुन छ परिस्थिति, यसले अन्यलता त्यो ठिक होस्, नेपाल पनि राम्रैसँग जाओस्, त्यही भएर छठी मैयालाई म पनि प्रार्थना गर्छु होइन।
एकदमै हस्
र सद्भाव होस् हाम्रो पहाड तराई सबैतिर हाम्रो चाहिने होस् होइन, हामी एक रूपमा देशलाई अगाडि बढाउँ भन्ने कुराहरू सद्भाव होस्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
शुभकामना यहाँलाई पनि र हाम्रा दर्शकहरूलाई पनि धेरै धेरै शुभकामना। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।